कहाँबाट आउनुभयो तपाईँ?
बिर्तामोडबाट।
बिर्ताबाट।
हजुर,
मुकुमलुङ दर्शनको लागि नै हो?
दर्शनको लागि।
ए, अनि यति बेला अलिकति मौसम पनि राम्रो भएको कारणले गर्दा होला, अरू बेला चाहिँ हिउँदमा गइन्थ्यो। कति वर्ष पुग्नुभयो तपाईँ उमेर चाहिँ?
म 67 वर्ष।
67।
हजुर, पहिलोचोटि हो।
पहिलोचोटि हो? ओहो है। अनि यति बेला के अवसर पाएर आउनुभयो? किन फुर्सद मिलाएर के भाकलहरू के छ?
यो होइन, अब त्यहाँ छरछिमेक परिवार जम्मै सल्लाह भयो, अस्ति छरछिमेकहरू होइन सल्लाह भएर जाउँ भनेर गाडी जाएको।
हजुर हजुर। ए, कतिजना आउनुभयो जम्मा?
हामी 11 जना छौँ, 11 जना
11जना आउनुभयो। ओ, अरू अगाडि हुनुहुन्छ पछाडि के छ?
दुईजना अगाडि भएर अरू पछाडि छ।
हजुर। ए, भनेपछि त्यस्तो केही भाकलहरू छ दाजु तपाईँको?
भएको लगभग
अलिअलि छ, त्यो पुरा गर्न आउनुभयो। पक्कै पनि तपाईँको भाकल एकदम पुरा होस् र मुकुमलुङ देवीले तपाईँको रक्षा गरून्, हामी सबैको रक्षा गरून्।
बिस्तारै हिँड्नुहोस्, पुरा होस्। हजुर, रक्षा गर्नु, रक्षा गर्नु है। तर रिङ्गट लाग्दैछ अहिले नै मलाई।
ए, बिस्तारै बिस्तारै, एकदम बिस्तारै।
बिस्तारै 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 हिँड्नुहोस्, यो चिसो पनि छ अलिअलि होइन।
त्यसो भए भोलि वृक्षारोपण पनि गर्नुहुन्छ?
त्यो त अब भ्याइयो भने बाइदी वे हुनसक्छ, नहुन पनि सक्छ। ए हो, बाकल पुरा गर्ने, बाकल पुरा गर्ने हो।
तर आफ्नो भाकल चाहिँ पुरा गर्ने। हजुर।
ल हजुर, ल हुन्छ।
हामी लिम्बू पत्रकार सङ्घको आयोजनामा मुकुमलुङ क्षेत्र घुमघाम अवलोकन साथसाथै भोलि वृक्षारोपण कार्यक्रम छ भन्ने जानकारी आइसकेपछि हामी त्यसको पनि रिपोर्टिङ गर्नेछौँ अनि मुकुमलुङको दर्शन गर्नेछौँ। पक्कै पनि मुकुमलुङले हामी सबैको मनोकामना पुरा गर्नुहुनेछ भन्ने हामी आशा विश्वास मुकुमलुङलाई यही कामना गर्नेछौँ।
चस्मामा थियो, अहिले चस्मा रिमुभ गर्नुभएछ।
होइन, गर्मी भयो नि त अहिले।
यात्रा ठिक छ नि त होइन?
ठिक छ, कस्तो शीतल।
किन आज सङ्कटकाल जस्तै कता कता अनुभव भयो, आभास भयो
खै त्यो चाहिँ मलाई थाहा भएन किन हो। चेकिङ जस्तो धेरै भयो, झन्डै 10 चोटि भयो होला हामी म
10
मलाई चाहिँ।
आएकोमा 10-12 चोटि जति।
बढी नै भयो होला।
सङ्कटकाल के सङ्कटकाल लागेको यो देशमा?
सङ्कटकाल लागेको त छैन, अब राज्य चाहिँ अलिकति बढी, राज्य चाहिँ अलिक लोकतान्त्रिक चरित्रबाट अलोकतान्त्रिक चरित्रतिर लागेको हो कि जस्तो आभास हुन्छ।
बिस्तारो बोल्दै जाउँ न। तपाईँहरू आन्दोलनकारी आतङ्कित भएको कि यो राज्य चाहिँ आतङ्कित भएको?
हामी त आन्दोलनकारी होइन, हामी त संरक्षणकारी, मुकुमलुङ संरक्षणकारी होइन।
कन्फ्युज भयौँ हामी।
यहाँको प्रकृतिलाई संरक्षण गर्ने, यहाँ विनाश गर्नको लागि चाहिँ अनावश्यक संरचनाहरू निर्माण गर्नु हुँदैन भन्ने होइन। यहाँको प्रकृति राष्ट्रिय सम्पदा हो नि त यो त। यसलाई हामीले अब राज्यले पनि युनेस्कोमा दर्ता गर्ने भनिरहेछ होइन। यो उहिले कञ्चनजङ्घा संरक्षण क्षेत्रको पनि हो। अहिलेको विकासको कुरा गर्ने हो भने पहिले याक्थुङ लिम्बू आदिवासीहरूको चाहिँ यो चाहिँ मुन्दुमी होइन, अनि यो चाहिँ सेक्रेड प्लेस हो। अनि यसलाई चाहिँ प्रकृति जस्तो छ त्यसै गरी संरक्षित गरेर राखेपछि हामी यसरी आउँदा कस्तो आनन्द छ हेर्नुहोस् त। तल
होइन, तपाईँको कुरा सुन्दा त ठिकै लाग्यो, तर तपाईँहरूदेखि राज्य किन आतङ्कित? किन उहाँहरू त डराएको जस्तो देखियो त,
राज्य आतङ्कित हुन पर्दैन, हामी डराउने कुरै आएन।
कि तपाईँहरू डराउनु भएको?
हामी जनताले आफ्नो अधिकार, संवैधानिक अधिकारको आधारमा होइन चाहिँ यो जुन सांस्कृतिक अनि धार्मिक पर्यटकीय पनि भनौँ होइन, धार्मिक मुन्दुमी स्थलहरूको संरक्षणको लागि चाहिँ हामीले मेन चाहिँ प्रकृति सम्पदा, राष्ट्रिय सम्पदा होइन, त्यसरी जोगाउने गरी हामी काम गरे जम्मा त्यति हो। त्यसैले हामी रुख रोप्न आएको छौँ। अब यहाँ चाहिँ
वृक्षारोपण गर्नुहुँदैछ, कहिले हो तपाईँहरूको वृक्षारोपण?
विनाश गर्ने साथीहरूले चाहिँ यहाँ चाहिँ हजारौँ वर्षको लाली गुराँस होइन, लौट सल्लाह साल एक लौट सल्लाह काट्छन् होइन, जडीबुटी यहाँ ध्वस्त गर्छन्। हामी रोप्छौँ, हामी चाहिँ वर्षै पछि रोप्छौँ। अब पोहोर हामीले ठ्याक्कै आज 31/1 रोप्यौँ। निरन्तर यो साल पनि अब हामीले चाहिँ 31 गते आज र भोलि 2 गते चाहिँ घमासान रूपमा रोपिरहेका छौँ। र हामी पोहोर 30,000, 20देखि 30,000 र यसपालि पनि हामी 20देखि 30,000को रुख चाहिँ रोपिँदैछ, सुरु भइसकेको छ।
कति हजार बिरुवा रोप्ने लक्ष्य छ तपाईँहरूको? केबल कार निर्माण पक्षले जति बिरुवाहरू, वृक्षहरू, लालीगुराँसहरू काटे, के तपाईँहरूले त्यति बिरुवा रोप्न सक्नुहुन्छ?
झन्डै ढले म।
हामी तिनीहरूभन्दा धेरै रोप्छौँ, धेरै त रोपिसक्यौँ हामीले होइन। उनीहरूले 10,000 प्लस काटेका थिए, त्यसमा अब सबै गर्दाखेरि 20-30 हजार थियो, त्यो पोहोरै रोपेका छौँ र यसपालि त्यति थप्छौँ, हामी वर्षै पछि थप्छौँ।
तपाईँहरूले रोपेको त्यो वृक्षले अनि उहाँहरूको केबल कारलाई डिस्टर्ब गर्दैन?
केबल कार त छँदै छैन, अस्ति बनाइसक्छौँ भने होइन।
होइन, बनाउनु भयो भने त डिस्टर्ब हुन्छ होला नि त।
अस्ति बनाइसक्छौँ भनेर खै त बनाउनु भयो भने बनाउनै पाउँदैन।
बनाउँछु भनेर पुरै एपिएफ खडा गरेको छ।
एपिएफ त अब त्यो
एपिएफ के अरे बेस क्याम्पै खडा गरिसक्नु
एपिएफ आएर केवल कार बन्छ त, एपिएफले बनाउने त होइन नि त। जनताले यहाँबाट अनुमति दियो भने बन्ने हो, जनताको अनुमति छैन, दिँदैन।
हो। विश्वस्त हुनुहुन्छ तपाईँहरू?
विशेष त अस्ति बनाइसक्थ्यो नि त धन्यवाद।
ल ल, वृक्षारोपण भोलि हाम्रो विशेष गरी कुन प्रजातिको बिरुवाहरू?
हामी सबै प्रजातिको यो क्षेत्रमा हुने सबै प्रजातिको रोप्छौँ, सबै
यो क्षेत्रमा हुने
यस ठाउँको रैथाने बिरुवाहरूलाई हो।
रोप्छौँ। रैथाने बिरुवाहरू सबै।
सल्लो भयो, लाली गुराँस भयो, कटुसोला।
ल, तपाईँको वृक्षारोपण हामी सफल होस्।
हस् हस्।
दर्शक मित्रहरू, भर्खरै हामीले किराँत याक्थुम चुम्लुङका अध्यक्ष प्रेम याक्थुमसँग कुराकानी गऱ्यौँ र हामी आज बिहान धरानबाट 7 बजे बाटो लाग्यौँ। धरानदेखि भेरेटार तम्मर हुँदै जुन छोटो बाटो करिडोर छ त्यो ताप्लेजुङ आउनको लागि अत्यन्त छोटो बाटो। र भोलि 1 गते वृक्षारोपण कार्यक्रम भइरहँदाखेरि हामी लिम्बू पत्रकार सङ्घको अगुवाईमा अनलाइन मिडिया एसोसिएसनमा आबद्ध हुनुभएका विभिन्न मिडियाकर्मीहरू आयौँ। तर बाटोमा यति साह्रो चेक थियो कि तत्कालीन अवस्था जो द्वन्द्वकाल थियो, माओवादीको द्वन्द्वकाल सङ्कटकाल जत्तिकै पुरै चेक गर्ने, सोधीखोजी गर्ने, हामी मिडियाबाट हौँ भनेर हामीले आइडेन्टिटी कार्ड पनि अन्तिममा चाहिँ हद्दु भएर जब जब हामी ताप्लेजुङको सदरमुकाम नजिकिँदै गर्दा उति उति नै हामीलाई ज्यादा टाइट गर्न थाले र हाम्रो झोला समेत खोतल्न थाले। जबकि हामी मिडियाकर्मीहरूको पासमा के हुन्छ, क्यामेरा छ हामीसँग, मोबाइल छ है, ट्राइपोड छ, यस्ता सामग्री हुँदाहुँदै पनि अन्तिममा ताप्लेजुङको सदरमुकाम आउँदाखेरि एक ठाउँमा हाम्रो गाडी नरोकिएको भनेर सूचना दिएछ जिल्ला प्रहरी कार्यालयमा र जिल्ला प्रहरी कार्यालयबाट गाडीसहित आएर एक टोलीले हामीलाई बाटोमा रोक्यो। हामीले थाहा पनि पाएनौँ। यति हुँदाहुँदै मिडियाकर्मी हौ भन्दा भन्दै पनि यति विश्वस्त दिलाउँदा दिलाउँदै पनि हाम्रो झोलाहरू खोतल्न थालिए, खोजिए। के भेटिन्छ हाम्रो मिडियाकर्मीको पासमा? के भेटिन्छ? त्यस्तै खालको हात हतियार भेटिन्छ, बन्दुक भेटिन्छ। हो, हामीसँग हुन्छ क्यामेरा, मैले अघि भने मोबाइल डिभाइसहरू, ट्राइपोडहरू भेटिन्छ। तर अलिकति राज्य आफै त्रसित भएको हो कि भन्ने हामीलाई पनि भान भयो। र दर्शक मित्रहरू, तत्कालीन अवस्थामा माओवादी र राज्यको द्वन्द्वकालको झल्को दिने जत्तिकै आज ठाउँ ठाउँमा पटक पटक रोकियो। यति साह्रो राज्यहरू त्रसित आतङ्कित भएको हामीले महसुस गऱ्यौँ। दर्शक मित्र, तपाईँ चिसेबा अनलाइन टिभी हेर्दै हुनुहुन्छ र तपाईँलाई भोलिको कार्यक्रमहरू यहाँ के के भइरहेको छ भन्ने कुराहरू, भर्खर यहाँ आउने तीर्थयात्रीसँग पनि मैले कुराकानी गरेको छु। एकजना तीर्थयात्रीको कुरा गरेको पनि मैले राखिसकेको छु। भोलिको दिनमा त्यसै खालका महानुभावहरू, व्यक्तिहरू जो जो भेटिन्छ उहाँहरूसँग कुराकानी गर्नेछु र वृक्षारोपण कार्यक्रमको तपाईँहरूलाई भिडियो गतिविधिहरू पनि देखाउनेछु। पहिलोचोटि चिसेबा अनलाइन टिभी हेर्दै हुनुहुन्छ भने यसलाई लाइक गरिदिन सक्नुहुन्छ, सब्सक्राइब गरिदिन सक्नुहुन्छ र चिसेफाई मिडिया फेसबुक पेजमा जानुभयो भने फलो गरिदिन सक्नुहुन्छ। www.chisefy.com जानुभयो भने तपाईँले समाचारहरू पढ्न सक्नुहुनेछ र यी तिनै तर्फको जो मिडियाहरू छ तिनैतर्फ तपाईँले चिसेफाईको तर्फबाट हर गतिविधिहरू हेर्न अनि पढ्न सक्नुहुनेछ। यसरी उहाँहरूले यहाँ आउनुभएका महानुभावहरूलाई यसरी स्वागत गर्ने र जो चिसो फलाइछ चिसो फलाइसको लागि यसरी बस्ने व्यवस्था मिलाइदिनु भएको छ कि यहाँ फलाइस चिसो छ र यसरी म्याट्रेस ओछ्याइदिनु भएको छ। उहाँहरू तीर्थयात्रीहरू हुनुहुन्छ, उहाँहरू आफ्नो भाकल पुरा गर्नको लागि। आउने क्रममा हामी यो स्थानमा आयौँ। यो कुन स्थान हो थाहा छैन, म सोध्नेछु। यसरी मुकुल दर्शन गर्नको लागि आउने महानुभावहरू हुनुहुन्छ। हामी उकालो आउँदाखेरि स्यासे भएर तपाईँहरू ओह्रालो झरिसक्नुभयो।
नजिकै छ अब त आइसक्नु भयो। कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ?
म टाढीबाट आएको।
टाढी चितवन? ओहो, चितवनबाट आउनुभएको रहेछ।
हजुर नि।
हामी चाहिँ धरानबाट आएको।
ए त नजिकैबाट आउनुभयो?
हजुर, नजिकबाट। अनि कति दिनमा लाग्यो तपाईँ यहाँ माथि आउँदाखेरि?
हामी अझै आएर अझै
आजै आउनुभयो, आजै फर्किनु भयो। तपाईँहरू त तगडा पो हुनुहुँदो रहेछ त हामीभन्दा पनि।
धेरैजना छ।
धेरैजना कतिजना आउनु भएको छ?
30जना छ।
30जना। 30जनाको ग्रुप हुनुहुन्छ। अनि नि अब एकदम अलिकति थकाइ पनि लाग्यो नि तपाईँहरूलाई, आजै आउनुभयो आजै फर्किनु भयो, थकाइ लाग्यो।
लाग्नु त साह्रै थकाइ लाग्यो, के गर्नु,
जस्तो नि अब यहाँ केबल कार बन्दैछ, केबल कार एउटाले बन्दै बनाउनु पर्छ, यसरी तपाईँहरू जस्तो अब थाकेर आउनेहरूलाई सजिलो हुन्छ भन्छन्, कसैले बन्नु हुँदैन भन्छ, तपाईँहरू चाहिँ के लाग्छ?
सजिलो हुन्छ, बनाउनु पर्छ।
बनाउनु पर्छ केबल कार बनाउने पक्षमा।
बनाउनु पर्छ। पछिल्लो पिँढी अर्को बच्चाहरू लाउन त सजिलो हुन्छ। हेर्नु तपाईँ दाजुभाइ दिदीबहिनीहरूलाई आउन सजिलो हुन्छ। तपाईँहरू
तर तपाईँहरू त आजै आउनुभयो आजै फर्किनु भयो, सजिलो भयो है।
हजुर राम्रोसँग दाइ।
ल ल ल ल ल, बिस्तारै है, शुभ यात्रा तपाईँहरूलाई। यसरी तीर्थयात्रीहरू निकै कठिनताका साथ उहाँहरू फर्किँदै हुनुहुन्छ। एउटा स्टेप पार गरेर हामी आइसकेको छौँ। र हजुर, गुराँसे डाँडा भन्दो रहेछ यो गुराँसे डाँडामा। अघि मैले तपाईँलाई भने यो कुन ठाउँ हो मलाई थाहा थिएन, तर गुराँसे डाँडा भन्ने ठ्याक्क अहिले हामी फेदी भन्ने स्थानमा आएको छौँ। योभन्दा अघिल्लो स्थान भनेको गुराँस डाँडा, अहिले फेदी भन्ने स्थानमा आइसकेको छौँ। र यहाँ एउटा गेट रहेछ, अहिले अलिकति अँध्यारो भएर प्रश्न देखाउन सकिनँ। फेदी भन्ने स्थानमा आएका छौँ। अब बस्ने कहाँ हुन्छ भन्ने कुरा चाहिँ पक्कै पनि थाहा हुन्छ। अँध्यारो भइसकेको छ यति बेला, अलिकति उकालो आउनुपर्ने, थकाइ लाग्दो रहेछ। मन्दिर दर्शन सँगसँगै भोलिको वृक्षारोपणको लागि भनेर चारैतिरबाट जमघटहरू भइरहेको यहाँले देखिरहनु भएको छ। भयो। अन्तिममा हामी 1 नम्बर हुँदै 2 नम्बर हुँदै 9 नम्बर माथिल्लो फेदीमा आएका छौँ र हाम्रो मिडियाको टोलीहरू 9 नम्बरमा व्यवस्थापन गरिएको छ। साथसाथै अन्य ग्रुपहरू पनि यसै स्थानमा राखिएको छ। खानपिनको व्यवस्था दुई ठाउँमा मेसको रूपमा तयार भइरहेको छ। आज हामी यहीँ बस्छौँ र भोलि बिहानै पख यहाँबाट हिँडिसकेपछि वृक्षारोपण स्थल साथसाथै यहाँबाट मन्दिर पुग्नको लागि लगभग लगभग 1 घन्टादेखि 1.5 घन्टासम्म लाग्छ भन्ने जानकारी आएको छ। म पहिलोचोटि हुँ र कतिपयहरू दोस्रो तेस्रोचोटि आइरहनु भएको छ। आज हाम्रो वासस्थान यहीँ हुन्छ र यहाँ विशेष गरी भन्नुपर्दाखेरि अहिले बिजुलीको व्यवस्था छैन, लाइन छैन, जेनेरेटरबाट चलाएर चाहिँ केही दिन भएको छ, लाइन अवरुद्ध भएको भन्ने कुरोहरू आएछ। त्यसै गरी वाइफाईहरू पनि यसरी नै केही दिनदेखि बन्द भएको जानकारीमा आएको छ। हामी सम्बन्धित निकायमा कुराकानी गर्छौँ, किन अवरुद्ध भयो, कसरी अवरुद्ध भयो, के उपाय भइरहेको छ भन्ने कुराहरू पनि तपाईँहरूलाई जानकारी दिनेछौँ। र हामी मिडियाकर्मीहरूको लागि बिजुली चाहिँ अत्यन्त, अघि मैले पनि तपाईँलाई भनिसकेँ, यहाँनिर हाम्रो जगेडा भएको ब्याकअपहरू लगभग लगभग सक्ने बेला भइसकेको छ। यो हिसाबले हो भने हामीलाई निकै गाह्रो हुनेछ। हामी एकदम महत्त्वपूर्ण कुरोहरू मात्र खिच्नुपर्ने हुन्छ। तथापि यहाँ 4 घन्टासम्म यो जेनेरेटर चलाएपछि केही न केही यहाँनिर सास आउनेछ, जगेडामा केही न केही ब्याकअपहरू मिल्नेछ भन्ने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र यहाँ धेरैजनाको जमघट भइरहेको छ, धेरै ठाउँबाट महानुभावहरू आइरहनु भएको छ र 1 देखि 9 नम्बरसम्म वासस्थानहरू छ जहाँ बस्नका लागि पनि व्यवस्थित हुन्छ भन्ने कुराहरू भइरहेको छ। तपाईँलाई निरन्तर रूपमा महत्त्वपूर्ण कुराहरू जानकारी दिँदै जानेछु। चिसिपाई अनलाइन टिभी अनि चिसिपाई मिडिया फेसबुक पेज हेर्दै गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।